SDO सब ओवरसियर सब एलै तऽ कहैत रहै गेट कम खोलै लए, इंडिया दए छै से कहि कऽ। बादमे जे छै से आब रातिमे ओकरा फेर कोनो से ऑर्डर एलै, नहि एलै तऽ 56 के 56 गेट खोललकै।
हामीहरू कसरी यो बालबच्चाले पाल्ने, के गर्ने अवस्थालाई हेर्नुपर्छ। कस्तो गोबरघराको मान्छे, दुर्गम क्षेत्र, सबैभन्दा दुर्गम क्षेत्र हो गोबरघरा। यो नेपालमा 14 अञ्चल 76 जिल्ला अहिले चलिरहेको छ। तर हामीहरूले कसरी यो बालबच्चाले पाल्ने, के गर्ने, हामीहरूको घरबाट पानी जाउँछ।
अवस्था कुछ नहीं है बाबू, कुछ नहीं। राति से भुखले छै बाल बच्चा, देखियौ कते कए के खेबै।
3 दिनसँ सर डूबल छियै, रहैके कोनो अथी नहि छै। हेबे धिया पुता पानिमे भीजैए, कोइ नहि एकर सुविधा करैए, कोइ नहि आयल अखन धरि देखै लए, नहि पूछै लए।
कोसी नदी का इससे उधर बहुत ज़्यादा प्रभावित हुआ है। बहुत सारे लोग, बहुत सारे गांव डूब गए हैं, मतलब 10,000 से ज़्यादा लोग प्रभावित हैं।
ज्यादा गेट खोलने से क्या होता है?
ज़्यादा खेत गेट खोलने से नीचे जो है डाउन स्ट्रीम में बहुत ज़्यादा तबाही होती है। बहुत सारा लोग एकदम बेचैन है, गाँव मवेशी वगैरह सारा मर गए हैं।
यो सप्तकोशी ब्यारेजको जुन गत रातिको मध्यरातिमा 56 ढोका मध्ये 56वटा ढोका खुल्ला गरिएको अवस्था थियो, त्यति बेला पानीको सतह के थियो यहाँहरूले हेर्नुभयो नि त, हो कस्तो थियो पानीको अवस्था?
यहाँको पानी अवस्था यस्तो थियो नि, मान्छेलाई बच्ने दिएन कि कति कति गाउँघर भाँसिसक्यो, कति कति मान्छे छ नि यो कोशी ब्यारेजमा यो बाँधमा आइसक्यो होइन। गोबरघरा त पुरै गइसक्यो, तर कोशी ब्यारेज 8 नम्बर गाउँपालिका हरिपुरको मान्छे सबै यहाँ कोशीको तल घर थियो, सबैले अहिले बाँधमा सबैले बोरा बिस्तारा बाँधेर बालबच्चा लिएर गाई भैँसी लिएर बसेको छ।
अनि उहाँहरूलाई चाहिँ अहिले तत्काल के समस्या देखियो? उहाँहरूलाई राहतको लागि
धेरै समस्या, धेरै समस्या, धेरै खाने पिउने छैन, भुकै भुके बस्नुहुन्छ सब।
भोकभोकै बस्नु हुँदैछ कति दिनदेखि?
यो आठ दिनदेखि।
अहिले के छ पानीको अवस्था, घटेको छ कि बढेको छ?
अहिले अलिअलि मात्रै घट्यो सर,
उता उता पानीको सतहमा देखाइदिनु कहाँसम्म पानी थियो,
एकदम पुरै यहाँसम्म पानी थियो, यहाँसम्म पानी
अहिले घटेको छ।
अहिले घटेको छ।
अहिले पानी पर्ने क्रम जारी नै देखिएको छ।
अहिले पानीको केही अवस्था छैन। यो भगवान्ले के गर्छ के गर्छ, मान्छेलाई अलग गर्छ कि बालबच्चालाई अलिकति गर्छ, के गर्छ।
राति नै हेर्ने हो भने 56 मध्ये 56 वटै ढोका खुल्ला थियो र बिहान 6वटा ढोका बन्द गरियो र अहिले तत्काल
56 राति 3 बजे 6वटा ढोका बन्द।
राति 3 बजे चाहिँ बिहान 3 बजे त्यो 6वटा ढोका बन्द भयो र अहिलेको अवस्था हेर्दाखेरि 30वटा ढोका बन्द छ। यस्तो अवस्थामा के लागिरहेछ यहाँहरूलाई? यस्तो अहिले पानीको बहाव निकास दिनुपर्नेमा पानीलाई थुनिरहेछ, यसमा तपाईँहरूको के भन्नु हुँदैछ?
के भन्नुहुन्छ, यो पानीले त उता बगाउनु पर्छ नि, माथिबाट पानी आयो, अब पानी त तल जान्छ, तर पानी यसरी किन थुनेको छ?
यहाँहरूलाई यो पानीको कति त्रास छ अहिले बाढीको?
पुरै पुरै छ, एकदम पुरै, झन्नै पुरै।
यो
हामीहरूले यस्तो छ कि हामीहरूले बालबच्चाको धेरै अप्ठ्यारो छ सर, धेरै अप्ठ्यारो छ।
बहुत रहै पानि अगाडि। ताहि समयमे जे छै से ओवरसियर ऑर्डर देलकै तऽ गेट खोललकै सबटा, 56 के 56 खोललकै सब।
अहाँ सबके ई
रातिसँ पानि घटै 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 गेलै, अखनी तकमे पानि ठीक छै, अखनी कोनो खास बेसी नहि कहल जाय।
रातिके कोन कोन ठाम कटान लगैके सम्भावना रहे?
कटान तऽ जे हेतै से ऊपरे लागैवला, एना तऽ कटैवला संयोग नहि रहै।
ई मन्दिर दिसनके की अवस्था रहे?
कंकालिनी मन्दिरसँ उत्तर जे छै से हल्का सीपेज निकलल रहै एहि साइडसँ ओहि साइड। तकर बाद ई 56 गेट जे खोललकै, 56टा गेट, तब पानि धीरे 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 डाउन भेल गेलै।
की छै भारत पक्ष के ई नियन्त्रणमा छै कोशी ब्यारेज? आवश्यकता अनुकूल ढोका खोलै छै कि नै खोलै छै?
खोलै लए तऽ काल्हि SDO सब ओवरसियर सब एलै तऽ कहैत रहै गेट कम खोलै लए, इंडिया दए छै से कहि कऽ। बादमे जे छै से आब रातिमे ओकरा फेर कोनो से ऑर्डर एलै, नहि एलै तऽ 56 के 56 गेट खोललकै।
आप कहाँ से हो?
मैं भीमनगर से हूँ।
ये कोसी बैरेज का जो है, ये इसका बाढ़ी से आपका इंडिया में कौन कौन सा जिला प्रभावित होते हैं?
हाँ, कोसी नदी से इंडिया के सुपौल, सहरसा, मधेपुरा तीन जिला जो है पूरी तरह प्रभावित होता है, जिसमें सबसे ज़्यादा आपको सरायघाट प्रखंड के बहुत सारा गांव है, चिठी है, सातनपट्टी है और सुरसर है, डुमराई है, अनेकों गांव इस तरह के हैं जो कोसी नदी से सबसे ज़्यादा प्रभावित होते हैं।
आप ये क्या कहते हैं, रात को जो ये 56टा ढोका खुला किया गया था, इससे कितना वो उधर बाढ़ी गया?
ये जो कोसी नदी का इससे उधर बहुत ज़्यादा प्रभावित हुआ है। बहुत सारे लोग, बहुत सारे गांव डूब गए हैं, मतलब 10,000 से ज़्यादा लोग प्रभावित हैं अभी।
अब का अवस्था क्या है?
ये सरकार इसमें उचित कदम उठाए और ये गेट को जो है कुछ बंद कर दे और निरंतर धीरे धीरे पानी को प्रवाहित करे।
पानी के आवश्यकता अनुकूल गेट खोले,
हाँ, पानी के अनुसार गेट खोले जिससे पानी भी निकल जाए और लोग को परेशानी भी नहीं हो, क्षति भी नहीं हो।
ज्यादा गेट खोलने से क्या होता है?
ज़्यादा खेत गेट खोलने से नीचे जो है डाउन स्ट्रीम में बहुत ज़्यादा तबाही होती है, बहुत सारा लोग एकदम बेचैन है, गाँव मवेशी वगैरह सारा मर गए हैं।
कम गेट खोलने से तो नेपाल में बाढ़ जाता है ना।
नहीं, इसको सरकार ऐसा एक नियम बनाए जिससे कि धीरे धीरे पानी प्रवाहित हो, जनता लोग को भी परेशानी नहीं हो, ऐसा कुछ उपाय करना चाहिए सरकार को।
दर्शकबिन्दु, यति बेला हामी चाहिँ सप्तकोशी ब्यारेज स्थित ब्यारेज बाँधमा छौँ, जो कि ब्यारेजको कारणले धेरै समस्या भयो। बाढी आएको कारणले सप्तरी र सुनसरी जिल्लाका भूभाग कोशीको बाढीले डुबानमा भए, विशेष गरेर गोबरगारामा क्षति भयो। गत रातिको मात्रै कुरा गर्नुहुन्छ भने गत राति जुन कोशी बाँधमा 56वटा ढोका छन्, त्यो 56 मध्ये 56वटा खुल्ला गरियो र त्यो 56वटा खुल्ला गर्दाखेरि के कति समस्या भयो, जो कि कोशीको बीच टापुमै देखियो रहेको छ गोबरगारा बस्ती, जो कि हनुमान नगर कंकालनी नगरपालिका वडा नम्बर 13 मा अवस्थित छ। त्यहाँ के के क्षति भयो र अहिलेको कोशीको अवस्था के छ, बहावको अवस्था के छ र बाढीको अवस्था के छ, गोबरगारावासीमा त्रास के छ, हामी तपाईँहरूसँग जोडिएर लाइभ देखाउँछौँ के छ समस्या, कस्तो छ, स्थानीय सरकारदेखि लिएर सम्बन्धित निकायको तयारी र के गर्दैछन् उहाँहरू। त्यसै गरी हामी गोबरगारा बस्तीमा समस्याको अनेक छ। खाना र छानाको लागि अहिले केन्द्र प्रदेश सरकार गुहारिरहनु परेको अवस्था छ। स्थानीय सरकार के गर्दैछन् त, स्थानीय वडा अध्यक्ष के गर्दैछन् त, उहाँको प्रतिक्रिया हामी जस्ताको त्यस्तै यहाँहरूमाझ राख्छौँ र देखाउँछौँ वास्तविकता। आखिर यो कोशीले चाहिँ भारतमा के कति क्षति भए र यहाँको ढोका विशेष खुल्ला गर्दाखेरि त्यहाँ कुन कुन जिल्ला डुबानमा पर्छ र के कति जनता चाहिँ त्राहिमाम हुन्छन्, ती कुरालाई हामी समेटेर तपाईँहरूलाई लाइभमा अवगत गराउँछौँ। र हामी अहिले तपाईँहरूलाई लग्दैछौँ वडा अध्यक्ष जुन कि गोबरगारा अर्थात् हनुमान नगर कंकालनी नगरपालिका वडा नम्बर 13 का जुन हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी टेलिफोन मार्फत कुरा गर्छौँ, त्यहाँको वास्तविकता अवस्था के छ र त्यहाँका जनताहरूलाई अहिले चाहिएको के हो, उद्धारको अवस्था कस्तो छ र राहत कतिसम्म पुगेको छ भन्ने कुरालाई हामी अहिलेको एकैछिनमा हामी तपाईँहरूलाई कुरा गरेर तपाईँहरूलाई प्रत्यक्ष टेलिफोन मार्फत अवगत गराउँछौँ।
हो,
वडा अध्यक्षजी नमस्ते।
नमस्ते नमस्ते।
सर, म पत्रकार बोले।
हजुर,
सर, यो गोबरगाराको अवस्था अहिले वर्तमान भन्दाखेरि कस्तो छ सर?
गोबरगढैमा छु सर म।
के छ अवस्था सर? त्यहाँको पानीको अवस्था के छ, बाढी कस्तो छ, घरहरूमा डुबान कस्तो छ,
पानी त पुरा छ सर, मतलब पानी त सबै पानी छ मान्छे।
कति पानी जमेको छ सर बस्तीमा?
पानी पुरा छ, बस्ती डुबेको छ सर, बस्ती डुब्नु भएको छ।
बस्ती डुबान भएको छ। त्यहाँका स्थानीयहरूलाई चाहिँ कहाँ लानु भएको छ सर?
हजुर,
स्थानीयमा जुन यहाँ गोबरगारावासीहरू कति जनसङ्ख्यामा त्यहाँ अहिले छ
गोबरगढा बसिन्दा हामीहरू कि मतलब यहाँ चाहिँ मतलब अहिले पानीमा अहिले कि मतलब 400 मतलब मान्छे डुबिरहेको छ सर।
अनि डुबिरहनु भएको छ? यसरी तपाईँहरू डुबिरहँदा पनि स्थानीय तपाईँले सरकारदेखि लिएर सम्बन्धित निकायमा जानकारी गराउनु भयो?
जानकारी गराउनु भयो सर, बिडिओ साहबलाई, एसपी साहबलाई, मेयर साहबलाई, सबैलाई जानकारी गराउनु भयो सर।
अनि यहाँबाट चाहिँ उद्धार टोली त्यहाँ गइसकेको छ कि छैन?
सर, यहाँ मान्छे ढेरी लागेको छ सर, त्यो खर्च गर्नु भएको छ। त्यो मान्छे थुप्रो मान्छे सबै छ सर, यहाँ ढेरी लागेको छ मान्छे, यहाँ कि मतलब टोलोले छ, सबै पानीमा डुबिरहेको छ। यो एउटा स्कुल छ सर, समुदाय भवन छ, त्यसैमा कि मतलब सबै मान्छेको थाकेर लानु भएको छु म।
हजुर हजुर। अनि त्यहाँ चाहिँ खानेकुराहरू केही छ कि छैन सर?
हजुर,
त्यही खानेकुरा त्यहाँ चाहिँ त्यो बाढीबाट पीडित भएका सर्वसाधारणलाई खुवाउनको लागि केही छ?
कि सबै मान्छे पुगिरहेछ।
हो, त्यो पीडितहरूको लागि के खाइरहेछ सर, कि भोकभोकै छन्?
ल सर भन्नुहोस् त।
सर, त्यहाँका मान्छेहरूले जुन पीडित भइरहेछ उनीहरूले चाहिँ खान पाइरहेछ कि छैन, भोकै छन्?
सर, हामीहरूले कि मतलब यहाँ खाना को मान्छेले दिनुभएको छ? को मान्छे सिडिओ साहबले म भनिसक्यो, सिडिओ साहबले भने कि मतलब यो पानीमा के गर्नुहुन्छ तपाईँहरू, उहाँ पानीमा घर बनाएर बस्छ, म कहाँबाट दिन्छु, के छ भनेको छ सिडिओ।
ए त्यस्तो भन्नु हुँदैछ सिडिओ साहबले, हाम्रो चाहिँ तपाईँहरू पानीमा घर बनाउनु भएको छ भने हामी कहाँबाट दिनु भनेर भनिरहनु भएको छ।
हजुर हजुर हजुर।
अनि अहिले चाहिँ भन्दाखेरि कति पानी यो बस्तीमा चाहिँ कति फिट पानी जमेको अवस्था छ?
अब कति फिट पानी हेरेर कति फिट पानी हेर्नु कति कति गरेर पानी थियो सर, बेलुकामा पानी थियो, अहिले घटिसक्यो।
कुछ घटेर कति भयो, बाँकी अहिले कति छ सर?
अहिले कि मतलब त्यस्तै 3 फिट 4 फिट पानी कि मतलब त्यो बस्तीको छ सर।
3 देखि 4 फिटसम्म पानी छ। उहाँहरूलाई चाहिँ अग्लो स्थान भनेको एउटा विद्यालय छ होइन सर?
हजुर, विद्यालय छ,
अनि त्यो 400 सर्वसाधारणलाई त्यो विद्यालयमा, हजुर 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 हजुर, त्यो 400 सर्वसाधारणलाई विद्यालयमा अटाइसकेको छ सर सबै?
जम्मा भएर सर। छैन।
हजुर हजुर।
भन्दा हुनुहुन्छ।
अनि तपाईँले सर यो स्थानीय सरकार गाउँपालिका अध्यक्ष मेयरजीलाई कुरा गर्नुभयो यस विषयमा?
ए मेयर साहबले के गर्छ कि मतलब यो मान्छे को राम्रोसँग ध्यान दिँदैन सर। तर मान्छे यहाँ डुब्दाखेरि कि मतलब कहियो कहियो सुर्ता हुनुहुन्छ सर, त कि मतलब डुङ्गादेखि मतलब त्यो भोलि फर्काइदिनु पर्छ उताबाट। अहिले डुङ्गा फुङ्गा छैन सर, टुटे फाटेको डुङ्गा छ यो। सरकारले कि मतलब यो पश्चिमी केनाल एउटा कि मतलब च्यानल खुल्दाखेरि हाम्रो एउटा डुङ्गा डुङ्गा चारको थियो सर, त्यो भाँचिसक्यो।
हजुर हजुर।
त्यसै डुङ्गामा हामीहरूले कि मतलब उब्जेदा उब्जेदा मान्छेको टिपेर यो स्कुलमा लागेको छु सर।
ए अहिले भन्दाखेरि तत्काल यहाँहरूलाई के के को आवश्यकता देखिन्छ? राहत र उद्धारका लागि कति आवश्यकता देखिन्छ?
के पनि राहत आएको छैन सर।
अहिलेसम्म यो जिल्लाबाट चाहिँ भन्दाखेरि अथवा नगरपालिकाबाट कुनै टोली पुगेको छैन होइन सर? सर यो स्थानीय सरकारबाट अनि त्यो जिल्लाबाट कुनै टोली राहत टोली
कतिवटा कि मतलब टावर आउँछ सर, कतिवटा टावर आउँछ
तपाईँहरूले के
यहाँ।
वडा अध्यक्षज्यू,
हजुर,
समग्रमा भन्दाखेरि तपाईँहरू समक्ष अहिलेसम्म पनि स्थानीय सरकारदेखि लिएर जिल्लाबाट कुनै उद्धार टोली पुगिसकेको छैन।
हामीहरू गइहाल्नु भयो सर। त्यो कति मान्छे बिमारी सिमारी छ, त्यो मान्छेको मतलब यो डुङ्गामा बोकेर कि मतलब हामीहरू बजार लाग्नु भयो सर।
कहिलेको घटना हो यो?
आज कि मतलब यो बिमार सिमार मान्छे छैन,
हजुर हजुर।
त्यो मान्छेको मतलब औषधिको लागि कि मतलब बजार लिएर जान्छु सर,
ए अहिले
डुङ्गा लिएर।
राम कची
5 टका नहि लए।
की करब, नहि रहै, भागि गेलियै। खसल छै तऽ खसल चलि गेल, भागि गेलै। हमरा आरके तऽ भागि गेलियै से बहुत नीक। हमरा आरके बाल बच्चाके।
बच्चा लए कऽ भागि गेलियै, देखियौ ने, एतऽसँ ओतऽ एना।
अहाँ सबके बस्तीमे कहिया पानि एलै?
आ 3 दिनसँ पानि छै हमरा बस्तीमे एक कट्टा।
ई तऽ काल्हि।
की छै राहत उद्धारके लेल स्थानीय सरकार, वडा अध्यक्ष, मेयर?
घर दुआर देखियौ ने पहिने केना झोरा छै। अखन तक भानसो नहि भेल छै तऽ हेबे बान्ह पर बैठल छी।
ए क्या परिवार अहाँ सब बाँध पर रहि रहल छियै?
हमरा आरके?
हँ।
हँ, एक कट्टा।
ए 7 परिवार रहि रहल छियै। क्या दिनसँ बाँध पर छियै?
आ हमरा के की करबै?
आ 2-3 दिनसँ बान्हे पर छी।
आ राति खिना तऽ एतेक रहै पानि यही सबमे।
की छै अहाँ सबके खायके अवस्था, की खा रहल छी?
कुछो नहि खायके, देखियौ ने कतौ चूल्हा खपरी कुछ नहि यऽ।
ए 2 दिनसँ अहाँ सब भुखले छियै, लेकिन कोइ सम्बन्धित निकाय नहि एलै एखन धरि पूछै लए?
कोइ नहि आयल
कोइ नहि एलै, कोइ नहि आयल।
प्रहरी प्रशासन एलै पूछैले कमसे कम घर क्याटा टुटलै की अवस्था?
नहि, कहाँ एलै देखै लए जहाँ कते पानि भेल छै, कते घर ढुकल छै।
अहाँ सब वडा अध्यक्ष मेयर ककरो जानकारी करेलियै जे हमसब बाढ़िमे डूबि गेलियै कहि कऽ?
तऽ की करबै, केना जानकारी करबै? हेबे लोक तऽ हेबे 10 दिसन भागल फुरियै तऽ करबै की? नहि खोलने छै मीटर।
3 दिनसँ सर डूबल छियै, रहैके कोनो अथी नहि छै। हेबे धियापुता पानिमे भीजैए, कोइ नहि एकर सुविधा करैए, कोइ नहि आयल अखन धरि देखै लए, नहि पूछै लए। हेबे सब घर दुआर टूटि गेल, सब कोइ हेबे धियापुता लए कऽ बान्ह पर छी। देखै लए अखनी कोइ नहि सहयोग करि रहल छै गरीबके, कोइ नहि।
बाबू, कोइ सहयोग नहि कए रहल यऽ, कोइ नहि, कोइ नहि देखभाल जनताके कए रहल यऽ। अखन जनता अखन बाल बच्चा सब मरि रहल छै। हँ, कोइ नहि ताकैए।
भोट लए लैए, जीत जाइए, मीठ मीठ बोली कहैए।
जा लै लए रहैए तऽ टाँग पकड़ैए, गोर पकड़ैए, नीक नीक बोली कहैए, आ जहाँ लायल भए जाइ छै तऽ घुरि कऽ नहि आयल यऽ। एकटा बच्चा हमर पोता रहै, काल्हि एना एना छपरी छपरी करैत करैत बच्चा गिर गेलै। की करबै कहू?
एखन ठीक छै ने ओकर अवस्था?
हँ, ठीक छै।
तपाईँहरू हेर्न सक्नुहुन्छ हनुमान नगर कङ्कालनी नगरपालिका वडा नम्बर 7 हो। 7 को अवस्था अहिले हेर्नुहोस्, किनभने राति जुन बाढी आयो, जुन बाढीले घरहरू टुटेको अवस्था छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यो घरमा पानी पसेर 5-4 फिटसम्म पानी पसेर अहिले पुरै जलमग्न भएको अवस्था छ। यस्तो अवस्थामा अब उहाँहरूलाई चाहिँ अहिले बस्ने ठेगानका लागि उहाँहरू चाहिँ अग्लो स्थान सडक बाँधमा उहाँहरू चाहिँ अघि बाँधको जहाँ बाँधमा उहाँहरूको बसोबास छ, म तपाईँहरूलाई त्यहाँ लग्छु। र रातिको के कस्तो समस्या भयो, उहाँहरू चाहिँ अहिलेको अवस्था के छ, राहत र उद्धारमा के पाए, यहाँबाट अवगत होस्। तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। यहाँबाट धेरै टाढामा धेरै दूरीमा छैन स्थानीय सरकारको कार्यालय, तथापि यहाँसम्म अहिले स्थानीय सरकारले राहत र उद्धारका लागि आइपुगेको अवस्था छैन।
इएह टाइम गेल रहै फोन को।
उहाँहरू चाहिँ गत वर्ष जुन तिरपाल राख्नु भएको थियो त्यही तिरपाललाई अहिले जसरी त्यसरी जुहो गरेर उहाँहरू चाहिँ बसोबास गर्दै आइरहनु भएको छ। तथापि खानका लागि उहाँहरूलाई चाहिँ किनभने अन्नपात अहिले यहाँको अवस्था हेर्दाखेरि जसरी यहाँहरू अहिले दृश्य हेरिरहनु भयो होला, यो टुवल हेर्नुहोस्, यो टुवल पुरै डुबेको अवस्था थियो, अहिले देखिन आँटेको छ। उहाँहरूको घरमा भएको अन्नपात, लत्ता कपडा लगायतका कुराहरू पनि बाढीसँगै बगायो, किनभने रातिको समयमा बाढी हुँदाखेरि उहाँहरूले धेरै कुरा जोगाउन सक्नु भएन, जसको कारणले उहाँहरूलाई धेरै नै क्षति खेप्नु पर्यो। तथापि स्थानीय सरकारले जुन एउटा पहल गर्नुपर्ने हो तत्काल गर्न सकेको छैन। अहिले उहाँहरूको चाहिँ बालबच्चादेखि लिएर वृद्ध वृद्धालाई र खानको लागि र बस्नको लागि समस्या छ। सम्भव भयो भने स्थानीय सरकार आओस् र उहाँहरूलाई छाना र खानाको कम्तीमा बसोबास गरिदिए राम्रो हुने थियो। पीडितहरूलाई, यस्तो पीडितहरूको गुनासो छ, उहाँहरूको गुनासो सम्बोधन होस्, हाम्रो पनि अपिल।